बालेनका समर्थक लक्षित नेकपाका प्रमुख सचेतक युवराज दुलालको टिप्पणी, अन्धभक्तको गन्तव्य निराशा हो। हुम्ला बाजुरा बीचको सीमा विवाद तत्काल समाधान गर्न कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले गराए प्रधानमन्त्री बालेनको ध्यानाकर्षण। रासोपाका सभापति रवि लामिछानेद्वारा कोशी र मध्य प्रदेशका सांसदहरूसँग छलफल, संसदीय र सरकारी समन्वयमा जोड। रवि लामिछानेलाई रासोपाका सांसदहरूले सोधे, सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी भयो, पार्टीको धारणा के हो? संसदले खोजिरहँदा पनि हाम्रा प्रधानमन्त्री चुपचाप हुनुहुन्छ, नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकाएको टिप्पणी। देश बनाउन राज्यका तीनवटै अङ्गको गति एउटै हुनुपर्नेमा सभामुख डोल प्रसाद अर्यालको जोड। अर्यालले भने पुराना र अव्यवहारिक कानुन संशोधन गरी युग सापेक्ष बनाउनुपर्छ। सभामुख अर्याल भन्छन्, प्रयोगकर्तालाई थाहा नदिई विधेयक निर्माण हुनुहुन्न। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाको दुखान्त, राज्य सत्तामा बालेन, पार्टी सत्तामा गगन। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होइनन्, संसदप्रति सुहाउँदो व्यवहार देखाएनन्, काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको टिप्पणी। एमाले सचिवालय बैठक सुरु, नेताहरूको कार्यविभाजन र जिम्मेवारी बाँडफाँडलाई अन्तिम रूप दिइने, पेलेरै कार्यविभाजन टुङ्ग्याउने रणनीतिमा एमाले अध्यक्ष ओली असन्तुष्ट पक्षले प्रतिवाद गर्ने। ओलीको प्रस्तावमा एमाले नेता गोकुल बास्कोटाको टिप्पणी, जसमाथि पूरा भरोसा छ उसैलाई काम दिए भइगयो नि। सरकारप्रति आक्रोशित हुँदै राष्ट्रिय सभाका सांसदहरूले भने पीडित नागरिकको तत्काल उचित व्यवस्थापन गरियोस्। संविधान संशोधनमा सीमान्तकृत र अपाङ्गता भएका व्यक्तिको अधिकारलाई प्राथमिकता दिन सांसदहरूको माग। निर्माण क्षेत्रमा देखिएको मूल्य वृद्धि इतिहासकै ठूलो भएको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको भनाई। बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने खतरा। विकास निर्माणमा देखिएका अवरोध हटाउन सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको निर्देशन। समयमै काम नहुँदा विकास निर्माण महँगो भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको जिकिर। सरकारी सीमाभन्दा बाहिर गएर दात्री निकायसँग ऋण नलिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। मन्त्री वाग्लेले भने स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना बजेटबाटै गर्छौं। मनसुन जन्य सडक दुर्घटना न्यूनीकरणका लागि मौसम पूर्वानुमानको पालना गर्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी ईश्वर कार्कीको आग्रह। यातायात क्षेत्रमा प्रविधि, अनुशासन र पूर्वाधार सुधार अनिवार्य रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्य प्रसाद अर्थात् सरोज सिटौलाको भनाई। पाँचथरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। धादिङमा टिप्परमाथि ढुङ्गा खस्दा चालकको मृत्यु। सशस्त्रका जवान बेहोस घटना, 6 जनालाई सेनाको स्काई ट्रक मार्फत काठमाडौँ लगियो। वैशाख महिनामा 2319 जना फरार प्रतिवादी पक्राउ। कलङ्गा हाइड्रो पावरको आइपिओ खुल्यो, कस्तो छ कम्पनी? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। सुनको मूल्य 100 रुपियाँ घट्यो, चाँदीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा इरानसँग आणविक हतियार हुन नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको अडान। ट्रम्पले भने क्युबा मामिलामा हस्तक्षेप गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको उद्घोष। पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने ट्रम्पको घोषणा। अस्ट्रिया र हंगेरी बीच युरोपेली संघको ढाँचामा सहकार्य सुदृढ गर्ने सहमति। दक्षिण टर्कीमा भारी वर्षा र बाढीका कारण 2 जनाको मृत्यु। दक्षिण चीनको ग्वाङडोङमा भीषण वर्षा, 16,000 भन्दा बढी मानिस सुरक्षित स्थानमा सारिए। खेल खबरमा ईशान र दिपेन्द्रको अर्धशतकमा नेपालले अमेरिकालाई दियो 318 रनको लक्ष्य। मलेसियासँगको दोस्रो T20 आईमा पनि नेपाल विजयी र रोनाल्डोले जिते पहिलो साउदी प्रो लिग उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालेनका समर्थक लक्षित नेकपाका प्रमुख सचेतक युवराज दुलालको टिप्पणी, अन्धभक्तको गन्तव्य निराशा हो। यस सम्बन्धी प्रसङ्गबाट नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले संविधान विपरीत काम गर्ने कसैलाई पनि जनताले प्रतिनिधि नबनाएको बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाहले सदनप्रति जवाफदेही नभएको आरोप लागिरहेका बेला उहाँले विधिको शासन सबैले पालना गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहका समर्थकलाई लक्षित गर्दै अन्धभक्तको गन्तव्य निराशा भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अन्धभक्त हुन जति सजिलो छ सत्य कुरा बोलेर आलोचनाको सामना गर्न त्यति नै गाह्रो छ, जसका लागि ठूलो आँट र आत्मविश्वास चाहिन्छ। अन्धभक्तको गन्तव्य निराशा हो भने रचनात्मक आलोचनाको गन्तव्य आशा हो।
कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले कर्णालीको हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाबीच लामपाटा च्याचौर क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री शाहलाई शुक्रबार लिखित पत्र मार्फत मुख्यमन्त्री कणेलले केही दिन यता सीमा विवादका कारण स्थानीय बीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएको जानकारी गराउनु भएको छ। दुई जिल्लाबीचको सीमा विवादबाट थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउन उहाँको आग्रह छ। पत्रमा कणेलले विवाद समाधानको लागि संघीय सरकारले तत्काल पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। कास्की जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी अभियोग फिर्ता गर्न अनुमति दिएको छ। यसअघि तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। सोही परिपत्र अनुसार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रविको दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै निवेदन दिएको थियो। निवेदनमाथि शुक्रबार न्यायाधीश हेमलाल बेलबासीको इजलासले फैसला गर्दै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी संगठन, संसद र सरकारबीचको समन्वयलाई प्रभावकारी बनाउन साथै प्रदेशका सांसदहरूसँग अन्तर्क्रिया सुरु गरेको छ। अभियान अन्तर्गत शुक्रबार कोशी र मधेस प्रदेशका सांसदहरूसँग पार्टी सभापतिले छुट्टा छुट्टै छलफल गर्नुभएको हो। छलफलमा सांसदहरूले चुनावका बेला भोगेका अनुभव, राष्ट्र र जनताको अपेक्षा तथा पार्टी र सरकारबीचको समन्वयकारी भूमिकाबारे आफ्ना धारणा राख्नु भएको थियो। रासोपा सचेतक प्रकाश चन्द्र परियारका अनुसार सभापतिले सांसदहरूलाई ओडादेखि संघसम्मको गतिविधि, आगामी महाधिवेशनमा देखा परेका चुनौती र संसदीय भूमिकालाई कसरी जनमुखी बनाउने भन्ने विषयमा निर्देशनात्मक सुझाव दिनुभएको छ। छलफलका क्रममा सांसदहरूको कार्य सम्पादनलाई गुणस्तरीय बनाउने, कानुनी जटिलताहरू निराकरण गर्ने र पार्टीको विधान अनुरूप सरकारको कार्य सम्पादनमा सहयोग पुर्याउने विषयमा समेत गहन विमर्श भएको जनाइएको छ। सभापतिले सांसदहरूलाई आफ्नो व्यक्तित्व निर्माण गर्दै जनताका मुद्दामा प्रखर रूपमा प्रस्तुत हुन आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, पार्टी सभापतिले पार्टी, संसद र सरकारको समन्वयमा भइरहेका कार्य, आसन्न महाधिवेशनको तयारी र सांसदहरूले भोगिरहेका समस्याबारे विस्तृत छलफल गर्नुभएको छ। सांसदहरूले आफ्ना क्षेत्रका समस्या र जनताका अपेक्षालाई सरकारसम्म प्रभावकारी रूपमा पुर्याउन र सरकारको कामलाई नतिजामुखी बनाउन यो अन्तर्क्रिया केन्द्रित थियो। झापा क्षेत्र नम्बर 5 का सांसदको अनुपस्थितिबारे सोधिएका प्रश्नमा सचेतक परियारले मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसँग पार्टी सभापतिको नियमित समन्वय र सहकार्य भइरहेको बताउनुभयो। उहाँले आगामी बजेट निर्माणको व्यस्तताका कारण केही विशिष्ट परिस्थितिहरू उत्पन्न हुनु स्वाभाविक भएको तर्क गर्नुभयो। यसैबीच सहकारी पीडितहरूलाई सरकारी ढोकटीबाट रकम वितरण गर्ने तयारीका सम्बन्धमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा सचेतक परियारले उक्त विषयमा थप स्पष्ट पार्दै आगामी दिनमा विस्तृत छलफल गर्न सकिने बताउनुभयो। उहाँले संसदीय दल र पार्टी नेतृत्वले सरकारका हरेक गतिविधिलाई नजिकबाट नियालिरहेको र उचित समयमा आधिकारिक धारणा सार्वजनिक गर्ने संकेत गर्नुभयो। रासोपाले आफ्ना जनप्रतिनिधिहरूलाई उत्तरदायी बनाउन र पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन यस्ता अन्तर्क्रियात्मक कार्यक्रमहरूलाई साथै प्रदेशमा निरन्तरता दिने योजना बनाएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति लामिछानेले कोशी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको हो। उक्त छलफलमा सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताउनुभयो। उहाँले छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै स्थानीय तहहरूले सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढङ्गले काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न चाहेको बताउनुभयो। उहाँले केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापाका स्थानीय तहले सुकुम्बासी बस्ती हटाउन भन्दै सूचना जारी गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद राणा मगरले काठमाडौँमा सरकारले सुकुम्बासी हटाएको घटनालाई आधार बनाएर झापा लगायतका स्थानीय तहहरूले धमाधम खाली गराउने सूचना जारी गर्नु उचित नभएको बताउनुभयो। सभापति लामिछानेले कोशीबाट निर्वाचित रासोपाका सांसदहरूसँग छलफल गर्नुभएको हो। नेपाली कांग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले संघीय संसदमा खोजी भइरहँदा पनि प्रधानमन्त्री बालेन्द्र शाह चुपचाप बसेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री शाहले नबोलेर नै देशलाई चमत्कारिक रूपमा बदल्ने अठोट लिएको भन्दै कटाक्ष समेत गर्नुभयो। संसदमा खोज्दा पनि प्रधानमन्त्री चुपचाप रहनु भएकोमा प्रमुख सचेतक रोकाएको असन्तुष्टि थियो। उहाँले प्रधानमन्त्री शाहले बोल्ने फुर्सद नै नभएको जस्तो गरेको टिप्पणी समेत गर्नुभयो। त्यस अवसरमा प्रमुख सचेतक रोकायाले क्यान्सर उपचारका लागि अभाव भएका औषधिहरूको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले देश बनाउनको लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने बताउनु भएको छ। पूर्व सांसद मञ्चले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख अर्यालले कानून निर्माण गरेर देश निर्माण गर्न राज्यका तीनवटै अङ्गको गति एउटै हुनुपर्ने बताउनु भएको हो। मुलुकलाई आवश्यक नीति नियम बनाउन सबैको नियत सफा हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै सभामुख अर्यालले अग्रज पुस्ताहरूको अनुभव, अहिलेको नयाँ पुस्ता र वर्तमान पुस्ता मिलेर अघि जान सके देश बन्न धेरै समय नलाग्ने धारणा राख्नुभयो। उहाँले संघीय संसदले आगामी 50औं वर्षको भविष्यलाई हेरेर पुराना कानूनहरूको संशोधन या खारेज र नयाँ कानूनलाई अघि बढाउन विशेष ध्यान दिएको उल्लेख गर्नुभयो। जनताका लागि कानून बनाउने व्यवहारिक हुनुपर्ने भन्दै सभामुख अर्यालले नागरिकलाई सुहाउँदो कानून निर्माणमा सबैबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले व्यवहारमा नमिलेका कानूनहरू धेरै देखिएकाले त्यसलाई समेत संशोधन गर्दै जानुपर्नेमा जोड दिनुभएको छ। उहाँले पुराना र असन्दर्भिक कानूनको संशोधन वा खारेजी तथा प्रविधि मैत्री नयाँ कानून निर्माण अहिलेको मुख्य विधायकी जिम्मेवारी भएको बताउनुभयो। अर्यालले देश निर्माणका लागि तीन पुस्ताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। कानून निर्माण प्रक्रियामा व्यवहारिकताको अभाव रहेको भन्दै उहाँले वर्तमान सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी व्यवस्थाको आलोचना गर्नुभयो। उहाँले लाइसेन्स परीक्षाको प्रक्रियामा रहेको 90 दिनको समय सीमा र कतिपय अवस्थामा राखिएको शैक्षिक योग्यताको प्रावधानप्रति पनि आपत्ति जनाउनुभयो। लिखित परीक्षामा अनुत्तीर्ण हुनेले 3 महिनासम्म कुर्नुपर्ने नियम अव्यवहारिक रहेको र यसले नागरिकको जीविकोपार्जनमा समेत बाधा पुर्याएको उहाँको तर्क छ। कानून निर्माण गर्दा प्रयोगकर्ता र सरकारवालासँग पर्याप्त छलफल नहुने गरेको भन्दै अर्यालले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पुराना कानूनको संशोधन र खारेजी तथा भविष्यलाई हेरेर विधायकी काम कारबाही अघि बढाउनु पर्ने बताउनुभयो। सभामुख अर्यालले विधेयकको मस्यौदा निर्माणमा भइरहेको अभ्यासले व्यवहारिकतालाई सम्बोधन गर्न नसकिरहेको दृष्टान्त सुनाउनुभयो। विधेयकको निर्माण कसले गरिदिन्छ, कसलाई सोधेर र कोसँग छलफल गरेर गरिन्छ उहाँले भन्नुभयो। कानून प्रयोगकर्तालाई थाहा नदिई निर्माण भएका कतिपय विधेयकले हाम्रो भूगोल र चेतनाको स्तरलाई समेट्न नसकेको पाइएको उहाँले बताउनुभयो। कानूनको प्रयोगकर्तालाई कस्तो कानून बन्छ भन्ने थाहा हुँदैन, हामी कानून बनाइदिन्छौँ उहाँले भन्नुभयो। तिमी प्रयोग गर भनेर लाद्ने कोसिस गर्छौ, यसबाट जनताले आफूले प्रयोग गर्ने कानून थाहा पाउँदैनन् र जबरजस्ती सो कानून पालना गर्न बाध्य हुन्छन्। सभामुख अर्यालले मुलुकमा गणतन्त्रको बिहानी ल्याउन पूर्व सांसदहरूले खेलेको भूमिका असाधारण रहेको पनि बताउनुभयो। उहाँले अग्रजहरूको अनुभव र तत्कालीन राजनीतिक परिस्थितिमा गरेको सङ्घर्ष तथा पछिल्लो पुस्ताको क्रियाशीलताबाट मुलुक समृद्धिको यात्रामा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयगत समितिका सभापति, पूर्व सांसद, संविधान सभा सदस्य, बहालवाला सांसद, संघीय संसद सचिवालयका महासचिव, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव लगायत उपस्थित रहनु भएको थियो। फागुन 21 को चुनावको मुखैमा सिंगापुर उड्नुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै नेपाल फर्कनु भएको छैन। गत वर्ष भदौमा जेन्जी आन्दोलनको क्रममा बुढानीलकण्ठस्थित निवासमै निर्घात कुटिनु भएका उहाँ फलोअपको उपचारका लागि फागुन 14 गते सिंगापुर पुग्नु भएको थियो। सिंगापुरबाट स्वदेश नफर्की उहाँ अहिले हङकङ जानुभएको छ। पूर्व परराष्ट्रमन्त्री तथा देउवा पत्नी डाक्टर आर्जु राणा त्यसअघि नै भारत हुँदै हङकङ जानुभएको थियो। 3 महिना पुग्दा समेत देउवा दम्पति स्वदेश फर्कने साँठगाँठ देखिएको छैन। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिक मत ल्याएर सरकारको नेतृत्व गरिरहेको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेसँगै देउवा दम्पति सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएकाले तत्काल स्वदेश फर्कने सम्भावना देखिँदैन। नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पत्राचार गरेको छ। यद्यपि इन्टरपोलले प्रक्रिया नमिलेको कारण देखाउँदै रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको छ। यता देउवा दम्पतिले आफूहरू विरुद्ध जारी गरेको पक्राउ पुर्जीको प्रक्रिया नमिलेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। विशेष अदालतले हेर्नुपर्ने मुद्दामा कार्यक्षेत्र नागेर जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी खारेज हुनुपर्ने माग दावी गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकार असफल हुँदा नागरिकहरूमा व्यवस्थाप्रति निराशा अझ बढी बढ्ने खतरा रहने भएकाले सकारात्मक ढंगले काम गरोस् भन्दै चाहना आफूहरूले राखेको बताउनु भएको छ। सदस्यता अद्यावधिक सम्बन्धी गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेन शाहको पछिल्लो व्यवहारप्रति प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, अहिलेको प्रधानमन्त्रीले आफू संसदीय व्यवस्थाभित्रबाटै प्रधानमन्त्री बनेको भन्ने कुरा ख्याल गर्नु भएन। उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, उहाँ संसदप्रति उत्तरदायी हुनुपर्छ। उहाँको जवाफदेहिता संसदप्रति रहन्छ। उहाँको जिम्मेवारी संविधान र हाम्रो अभ्यासले भनेको विषय हो। उहाँले सबै यी कुरालाई त्यागेर जबरजस्त चल्ने कुरा सुहाउँदै संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी र जवाफदेही हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी नभई संसदबाट चुनिएको हुनाले सम्पूर्ण जवाफदेहिता संसदप्रति नै रहनुपर्ने उहाँको भनाइ छ। संसदमा पर्याप्त बहुमत हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश मार्फत कानून बनाएको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। संसदमा विधेयकहरू लगेर छलफल गराउनुको साटो अध्यादेशको बाटो रोज्नु संसदीय लोकतन्त्र र संविधानको मर्म विपरीत भएको उहाँको भनाइ छ। उहाँले बुथमा प्रतिनिधि राख्ने क्षमता नभएको दलले सबैभन्दा धेरै सदस्य भएको दललाई भारी मतले हराएको स्मरण गर्नुभयो। उहाँले पार्टीको सदस्यता अद्यावधि गर्न काममा केन्द्रित हुन निर्देशन दिनुभयो।
नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको गुन्डो स्थित निवासमा केही बेर अघि बैठक सुरु भएको हो। पार्टीका नेताहरूको कार्यविभाजनलाई अन्तिम रूप दिनका लागि बैठक बोलाइएको हो। गत जेठ 5 गतेको सचिवालय बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको कार्यविभाजन सम्बन्धी प्रस्तावमाथि छलफल गरी आज त्यसलाई टुङ्ग्याउने तयारी छ। बैठकले पारित गरेको कार्यविभाजनलाई अन्तरपार्टी निर्देशन अपानी मार्फत मातहतका कमिटी र सम्बन्धित नेताहरूलाई पठाइने एमाले जनाएको छ। 11औं महाधिवेशन पश्चात यसअघि नेताहरूको अस्थायी कार्यविभाजन मात्र गरिएको थियो। आगामी स्थानीय तहको निर्वाचनलाई मुख्य लक्ष्य बनाएर एमाले यसपटक नेताहरूलाई नयाँ ढंगले जिम्मेवारी सुम्पिन लागेको हो। बैठकमा ओलीको प्रस्तावलाई लिएर नेताहरू असन्तुष्ट सुनिएका छन्। केही नेताले त सामाजिक सञ्जालमा समेत असन्तोष व्यक्त गरेका छन्। अध्यक्षले एकपक्षीय रूपमा ल्याउनु भएको छ। कसैलाई दोहोरो तेहोरो जिम्मेवारी छ, कसैलाई वास्ता गरिएको छैन। उहाँको आलोचना गर्नेलाई बाइपास गरेको देखिन्छ। कसरी जाने भन्ने बारे सल्लाह हुँदैछ, उहाँले भन्नुभयो। पार्टी पुनर्गठनको कुरा उठिरहँदा नयाँ ढंगले अघि बढ्नुपर्ने दबावसहित कार्यविभाजनलाई अहिले थाती राख्नुपर्ने उहाँहरूको तर्क छ। सचिवालय बैठकबाट अनुमोदनका लागि प्रस्तावित प्रदेश इन्चार्जदेखि जिल्ला इन्चार्जसम्म अध्यक्ष ओली इतरबाट कोही नपरेको असन्तुष्ट पक्षको गुनासो छ। एक प्रदेशमा सबभन्दा कनिष्ठ केन्द्रीय सदस्य र अर्को प्रदेशमा एकै व्यक्तिलाई 3 पदसम्म दिएकाले पनि यो व्यवहारिक नभएकाले प्रतिवाद गर्नुको विकल्प नरहेको नेताहरूले बताएका छन्। प्राप्त विवरण अनुसार सुदूरपश्चिम प्रदेशमा दामोदर भण्डारी इन्चार्जमा प्रस्तावित हुनुहुन्छ। त्यहाँ उहाँभन्दा अरू थुप्रै वरिष्ठ केन्द्रीय सदस्य छन्। भण्डारी 10औं महाधिवेशनपछि केन्द्रीय सदस्य मनोनित हुनुभएको हो। त्यहाँ पार्टी उपमहासचिव लेखराज भट्ट, 8औंका केन्द्रीय सदस्य गणेश सिंह ठगुन्ना, पोलिट ब्युरो सदस्य भइसक्नुभएका कर्णबहादुर थापा, लालबहादुर थापाहरू प्रदेश इन्चार्जका रूपमा छनौट हुनु भएन। भण्डारीसँगै अन्य केन्द्रीय सदस्यले जिल्ला इन्चार्ज पनि पाउन सकेका छैनन्। कर्णाली प्रदेशको इन्चार्जमा यामलाल कणेल प्रस्तावित हुनुहुन्छ। उहाँ मुख्यमन्त्री र पार्टीको केन्द्रीय सचिव समेतको जिम्मेवारीमा हुनुहुन्छ। उहाँभन्दा अगाडिका प्रदेश इन्चार्ज गोरख बोगटी हुनुहुन्थ्यो। एक नेताका अनुसार मान्छे नै नपाएर एकै व्यक्तिलाई 3 जिम्मेवारी बोकाइएको होइन। उक्त प्रदेशबाट 9औं महाधिवेशनमा वैकल्पिक केन्द्रीय सदस्य हुनुभएका राजबहादुर बुढा, सोही कार्यकालमा मनोनित नीरज आचार्य, विष्णु रिजाल सहितका नेता छन्। कोशी प्रदेशको इन्चार्जमा पुनः शेरधन राई प्रस्तावित हुनुहुन्छ। उहाँ 11औं महाधिवेशनबाट पार्टी केन्द्रीय कमिटिको सचिवमा निर्वाचित हुनुभएको थियो। प्रस्तावित कार्यविभाजनमा उहाँले 2 जिम्मेवारी पाउनु भएको छ। कोशी प्रदेशका बहुसंख्यक केन्द्रीय सदस्यले मुख्यमन्त्री समेत रहनुभएका सचिव हिक्मत कार्कीलाई इन्चार्ज बनाउन अध्यक्ष ओली समक्ष सिफारिस गर्नुभएको थियो। त्यस्तो सिफारिस सुनेर ओलीले एउटालाई 3वटा पद कसरी हुन्छ भन्नुभएको थियो। तर कर्णालीबाट मुख्यमन्त्री एवं पार्टी सचिव नै इन्चार्ज प्रस्तावित हुनुहुन्छ। अघिल्लो कार्यकालमा लुम्बिनी प्रदेशको इन्चार्ज रहनुभएकी पद्मा अर्याललाई यसपटक त्यस्तो जिम्मेवारी दिएन। उहाँ प्रतिनिधि सभा सदस्य एवं पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ। लुम्बिनीमा छविलाल विश्वकर्मालाई जिम्मेवारी दिएको छ। मधेस इन्चार्जमा लीलानाथ श्रेष्ठ प्रस्तावित हुनुहुन्छ। बागमतीमा महेश बस्नेत र उपत्यकामा डाक्टर राजन भट्टराई इन्चार्जमा प्रस्तावित हुनुहुन्छ। गण्डकी प्रदेशको इन्चार्ज प्रस्तावित खगराज अधिकारीबारे खासै प्रश्न उठेको छैन। उक्त प्रदेशका जिल्लामध्ये बागलुङमा मना केसी, पर्वतमा पदमगिरी, म्याग्दीमा हरिकृष्ण श्रेष्ठ, लमजुङमा जमिन्द्रमान खली, तनहुमा भगवती नेउपाने र स्याङ्जामा सीमा छेत्री जिल्ला इन्चार्ज प्रस्तावित हुनुहुन्छ। कास्की इन्चार्जका दावेदार रश्मि आचार्यले अन्य जिम्मेवारी पाउनु भएको छ। यता प्रेस चौतारीमा नेतृत्वको विवाद भइरहँदा यसको जिम्मेवारी लिन नेताहरू आकांक्षी देखिएका छैनन्। प्रचार विभागको जिम्मेवारी दिए पनि चौतारीको इन्चार्ज कसैलाई नदिएको संगठनका एक पदाधिकारीले जनाएका छन्। अध्यक्षको प्रस्तावित कार्यविभाजनको असन्तुष्ट पदाधिकारीहरूले खुलेर विरोध गर्न नसके पनि एमालेका नेता गोकुल बाँसकोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजनको विषयमा सार्वजनिक रूपमा असन्तुष्टि जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत बाँसकोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गर्नुभएको छ। आफूले जिम्मेवारी नमागेको सुनेपछि लागेको कुरा भनेको उहाँको प्रस्तुति छ। बाँसकोटालाई भूमि व्यवस्था विभाग प्रमुखमा प्रस्ताव गरिएको छ। उहाँले कामकाजी नहुने संगठनमा व्यक्तिका नामको चाङ किन चाहियो भन्दै प्रश्न सोध्नु भएको छ। एमालेमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहितका नेताहरू अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्ने लाइनमा उभिएपछि उहाँले नयाँ रणनीति बनाएको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गराएर त्यो समूहका नेताहरूलाई हात लिन खोजेको आन्तरिक आकलन छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारले सुकुम्बासी लगायतका नागरिकलाई पीडा दिएको भन्दै आपत्ति जनाएका छन्। सांसद मनरूपा शर्माले सुकुम्बासी बस्तीबाट उठीवास भएका बालबच्चा, ज्येष्ठ नागरिक, सुत्केरी महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई तत्काल व्यवस्थित बसोबासको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले मानसिक रूपमा विक्षिप्त भएका सुकुम्बासी बस्ती नागरिकहरूलाई तत्काल मनोसामाजिक परामर्शको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। कोशी टप्पु आरक्षण आसपासमा डुबान र कटानको समस्या भोग्न बाध्य पीडितहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई सांसद रुक्मिणी कोइरालाले ध्यानाकर्षण गराउनुभयो। उहाँले सो क्षेत्रमा नागरिकको पीडा 12 महिना हुने गरे पनि सरकारले त्यस्ता समस्या समाधानमा चासो नदिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
संविधान संशोधनको बहस चलिरहेका बेला विभिन्न राजनीतिक दलका नेताहरूले सीमान्तकृत, दलित, महिला र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई नयाँ प्रक्रियाको केन्द्रबिन्दुमा राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले केवल राजनीतिक सहभागिता मात्र पर्याप्त नहुने भन्दै क्षमता अभिवृद्धि, पहुँचको सुनिश्चितता र विद्यमान कानूनहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्ने माग गरेका हुन्। संविधानमा मौलिक हकसँग सम्बन्धित कतिपय प्रावधानहरू अझै कार्यान्वयनमा नआएको सन्दर्भमा जनप्रतिनिधिहरूले राज्यको उपस्थिति र कानूनी सक्रियताका लागि सामूहिक प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। उहाँले अपाङ्गतालाई दया र करुणाको विषय मात्र नबनाई उनीहरूको क्षमता पहिचान र उपयोग गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। सांसद खनालले सहर केन्द्रित बहसले मात्र अपाङ्गताका वास्तविक समस्या समाधान नहुने भन्दै ग्रामीण भेगको यथार्थ निकै फरक र कष्टकर रहेको उल्लेख गर्नुभयो। सांसद खनालले सहरका केही क्षेत्रमा अपाङ्ग मैत्री सडक र भवनहरू निर्माण हुन थाले पनि ग्रामीण क्षेत्रमा यस्तो विकास पुग्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले अबको बहस गाउँका स्थानीय प्रतिनिधि र नीति निर्माण तहमा पुगेका युवा पुस्तालाई जागृत गराउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। गाउँमा निर्माण भइरहेका सार्वजनिक बाटो र भवनहरू अनिवार्य रूपमा अपाङ्ग मैत्री हुनुपर्ने उहाँको तर्क छ। उहाँले सहरका कोठामा गरिने बहसलाई व्यवहारमा उतार्न र गाउँ गाउँका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सुनिश्चित गर्न संरचनात्मक सुधारको खाँचो रहेको उहाँले औँल्याउनुभयो। समाजमा यो मान्छे यस्तो छ भन्ने दयाभावको सट्टा यस्तो अवस्थामा भएर पनि यति राम्रो काम गर्न सक्छ भन्ने सकारात्मक सोचको विकास गर्नुपर्नेमा सांसद खनालले जोड दिनुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री लम्सालले यो मूल्यवृद्धिको सङ्कटले निर्माण क्षेत्र र राज्यको अर्थतन्त्रमा गम्भीर असर पारेको बताउनु भएको हो। मन्त्री लम्सालले निर्माण सामग्री र इन्धनमा भएको अस्वाभाविक मूल्यवृद्धिका कारण पूर्वाधार मन्त्रालयको बजेट ठूलो दबावमा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार करिब 20 दिन अगाडिसम्मको तथ्याङ्क हेर्दा पूर्वाधार मन्त्रालयको बजेट सीमाभन्दा करिब 37 अर्ब रुपियाँले घाटामा गइसकेको थियो। विशेष गरी डिजेलको मूल्यवृद्धिले निर्माण क्षेत्रलाई नराम्ररी थला पारेको उहाँको भनाइ छ। बैठकमा मन्त्री लम्सालले पुराना आयोजनाहरूमा भएको मूल्य समायोजन रोक्का र एक वर्षीय आयोजनाहरूको कानुनी जटिलताबारे सरकार सचेत रहेको बताउनुभयो। राष्ट्र बैंकको वर्तमान मूल्य सूचकाङ्कले मात्रै अहिलेको चरम मूल्य वृद्धिलाई सम्बोधन गर्न नसक्ने स्वीकार गर्दै उहाँले सबै प्रकारका आयोजना र व्यवसायलाई न्याय हुने गरी सरकारले तयारी गरिरहेको बताउनुभयो। उहाँका अनुसार राज्यले निर्णय गर्दा कसैलाई दिने र कसैलाई नदिने गरी विभेद गर्न मिल्दैन। त्यसैले हामीले सबै खालका कन्ट्याक्ट डकुमेन्ट र तथ्याङ्कहरूको अध्ययन गर्ने काम भइरहेको छ। कतिपय समस्या समाधानका लागि ऐन नै संशोधन गर्नुपर्ने देखिएकाले निर्णयमा केही ढिलाइ भएको उहाँले बताउनुभयो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनमा भएको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने अवस्थामा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा बोल्दै महासंघका अध्यक्ष पाण्डेले मूल्य समायोजन नभएका हजारौं आयोजना रुग्ण हुने स्थिति आएको बताउनुभयो। उहाँले निर्माण क्षेत्र धराशय हुन लागेकाले यसले समग्र अर्थतन्त्रमा गम्भीर असर पर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष पाण्डेका अनुसार सार्वजनिक खरिद ऐन 2063 को दफा 55ले निर्माण सामग्रीको मूल्य 10% भन्दा बढीले घटबढ भएमा मूल्य समायोजन गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यो बाध्यात्मक व्यवस्था हो, तर कार्यान्वयन भएको छैन। अहिले देशभर 31,142वटा आयोजनाहरू असार मसान्तसम्ममा म्याद सकिने अवस्थामा छन्। मूल्य समायोजन नहुँदा व्यवसायीले काम गर्न सकेका छैनन्, जसले गर्दा यी आयोजना स्वतः रुग्ण बन्दैछन्। उहाँले बैंकबाट लिएको ऋण र ब्याज बुझाउन नसक्दा बैंकहरूमा खराब कर्जा बढ्ने र यसले नागरिकको लगानी समेत जोखिममा पर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएका अवरोध हटाउन र मूल्यवृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालासँगको छलफलपछि समितिका सभापति आशिष गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधारका आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। उहाँका अनुसार मूल्यवृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। विश्वको पूर्वी भेग युक्रेन रुसमा जारी युद्धका कारण इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा अत्याधिक वृद्धि भएको र यसले नेपालका विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष छ। मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्ने भन्दै समितिले यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिका सभापतिले बैठकका निर्णय सुनाउँदै भन्नुभयो, समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। मूल्य वृद्धि सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरूमध्ये पूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायतका आवश्यक अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पन्न भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्न निर्देशन दिने निर्णय पनि भएको छ। त्यस्तै समितिले हालको सार्वजनिक खरिद कानून विकास मैत्री नभएको निष्कर्ष निकालेको छ। कानूनका जटिलताले निर्माण कार्यमा समस्या उत्पन्न भएको भन्दै समितिले कार्यान्वयन योग्य र विकास मैत्री वातावरण बनाउन चालु संसदीय अधिवेशनमै सार्वजनिक खरिद कानून परिमार्जनका लागि विधेयक प्रस्तुत गर्न निर्देशन दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विकास निर्माणमा हुने ढिला सुस्तीका कारण परियोजनाहरूको लागत अस्वाभाविक रूपमा बढ्दै गएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै श्रेष्ठले समयमै काम नसकिने प्रवृत्तिका कारण विकास महँगो मात्र नभई लगानीकै सान्दर्भिकतामाथि पनि प्रश्न उठ्ने अवस्था आएको बताउनुभयो। मन्त्री श्रेष्ठका अनुसार अन्तर्राष्ट्रिय कारणले हुने मुद्रास्फीतिसँगै आन्तरिक ढिला सुस्तीले विकासको लागत बढाएको छ। जुन मूल्यमा पहिले नै काम भइसक्नुपर्ने थियो त्यो नहुँदा अहिले महँगीतर्फ जानु परेको छ। विशेष गरी जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी यसरी नै महँगो हुँदै जाने हो भने एउटा बिन्दुमा पुगेर यो लगानी सान्दर्भिक कि असान्दर्भिक भन्ने ठूलो बहस सिर्जना भएको छ। बैठकमा मन्त्री श्रेष्ठले सार्वजनिक खरिद प्रक्रिया र ठेक्का व्यवस्थापनमा रहेका जटिलता औँल्याउनुभयो। बीचैमा ठेक्का रद्द हुने र कामहरू रोकिने अवस्थाले अन्यल सिर्जना गरेको भन्दै उहाँले यस्ता छिद्रहरूलाई बजेटपछि घनीभूत छलफल गरेर बन्द गर्नुपर्ने बताउनुभयो। यस्तो अस्थिरताले प्रत्यक्ष वैदेशिक लगानी र निजी क्षेत्रको मनोबलमा नकारात्मक असर परेको उहाँको तर्क थियो। विकास निर्माणको कार्यलाई गुणस्तरीय बनाउन मन्त्री श्रेष्ठले पूर्वाधार समितिलाई सक्रिय अनुगमनका लागि समेत आग्रह गर्नुभयो। उहाँका अनुसार मन्त्रालयले गर्ने काममा समितिले कुनै योजनाको अनुगमन गर्ने प्रणाली बनायो भने यसले काम गर्न प्रेरित गर्छ र जिम्मेवार मानिसहरूलाई दायरामा ल्याउन मद्दत पुग्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन लक्ष्यका साथ आगामी आर्थिक वर्षको बजेट आउने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री वाग्लेले अर्थतन्त्रको आकार ठूलो बनाउने सरकारको लक्ष्य भएकाले यसपटकको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र बजेट त्यसतर्फ सोझिएको बताउनु भएको हो। उहाँले आर्थिक सुधारका कामहरूलाई निरन्तरता दिँदै मुलुकको अर्थतन्त्रको आकार बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले उद्यम मैत्री, निजी क्षेत्र मैत्री र लगानी मैत्री वातावरण निर्माण गरी अर्थतन्त्रलाई सुदृढ बनाउने प्रयासमा सरकार रहेको समेत बताउनुभयो। सार्वजनिक ऋणका विषयमा सांसदहरूले उठाएका प्रश्नमा मन्त्री वाग्लेले वर्तमान सरकारले सीमाभन्दा बाहिर गएर दात्री निकायसँग ऋण नलिएको स्पष्ट पार्नुभयो। उत्पादनमुखी क्षेत्रमा आन्तरिक तथा वैदेशिक ऋणको उपयोग गरिएमा सकारात्मक आर्थिक वृद्धि हुने सरकारको विश्वास रहेको उहाँले बताउनुभयो। उहाँले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठूलो बनाउन सके स्रोतको सीमिततामा बस्नुपर्ने असहज अवस्था सहज हुँदै जाने उल्लेख गर्नुभयो। मन्त्री वाग्लेले करिब 60% काम सम्पन्न भइसकेको आयोजनाहरूलाई समयमा नै पूरा गर्न पर्याप्त बजेट विनियोजन गरिने जानकारी दिनुभयो। यस्तै मन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताउनु भएको छ। उहाँले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको भए पनि 25-30 अर्ब रुपियाँसम्मको खर्च दाबी आएको र भुक्तानी दिन कठिन भएको छ। निजी अस्पतालहरूमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उहाँले कार्यक्रमलाई राइट साइज गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। अर्थमन्त्री वाग्लेले आधारभूत स्वास्थ्य सेवा विपन्न नागरिकको अधिकार भएकाले सरकारले उनीहरूलाई संरक्षण गर्ने तर सक्षम नागरिकलाई योगदानमा आधारित बीमा प्रणालीमा ल्याइने बताउनुभयो। अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमालाई 3 तहमा पुनर्संरचना गर्ने संकेत गर्नुभयो। उहाँका अनुसार विपन्न वर्गलाई सरकारी सहायता, मध्यम वर्गलाई योगदानमा आधारित सेवा र दुरुपयोग नियन्त्रण सहित दिगो प्रणाली निर्माण गरिँदैछ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी ईश्वर कार्कीले मनसुनको समयमा हुने सडक दुर्घटना र जनधनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानको पूर्ण पालना गर्न सरकारवालाहरूलाई आग्रह गर्नुभएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित मनसुन लक्षित सचेतना कार्यक्रम तथा सहायता कक्ष स्थलको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एआइजी कार्कीले पछिल्लो समय मौसम पूर्वानुमानको प्रविधि अत्यन्तै विश्वसनीय भएको उल्लेख गर्दै त्यसलाई व्यवस्था गर्दा ठूला दुर्घटना निम्तन गरेको तर्फ ध्यान आकर्षण गराउनुभयो। उहाँले नाफाभन्दा पनि मानवीय सुरक्षालाई प्राथमिकता दिन यातायात व्यवसायी र चालकहरूलाई निर्देशन दिनुभयो। जोखिमयुक्त क्षेत्रमा जबरजस्ती सवारी चलाउने मानसिकता त्याग्न र खराब मौसममा यात्रा स्थगित गर्न उहाँले चालक तथा यात्री दुवैलाई अपील गर्नुभयो। एआइजी कार्कीले यातायात क्षेत्रको सुधारका लागि भएका प्रयासहरूको चर्चा गर्दै जथाभावी पार्किङ गर्ने प्रवृत्तिको अन्त्य हुनु सकारात्मक भएको बताउनुभयो। उहाँले बस पार्कभित्र आवश्यक न्यूनतम पूर्वाधारको व्यवस्थापन भइसकेको जानकारी दिँदै ट्राफिक नियमको पालनामा निरन्तरता दिन आग्रह गर्नुभयो। यातायात क्षेत्रमा हुने विवाद समाधान र सुरक्षाका लागि प्रविधिको प्रयोगमा जोड दिँदै कार्कीले हालसम्म 400 भन्दा बढी सवारी साधनमा जीपीएस र ड्यासबोर्ड क्यामेरा जडान भइसकेको जानकारी दिनुभयो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्य प्रसाद अर्थात् सरोज सिटौलाले सार्वजनिक यातायात क्षेत्रको सुधारका लागि प्रविधिको प्रयोग र व्यावसायिक अनुशासन अबको अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान कार्यक्रममा बोल्दै अध्यक्ष सिटौलाले यातायात क्षेत्रलाई आधुनिक र मर्यादित बनाउन व्यवसायीहरू पछाडि फर्कने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। अध्यक्ष सिटौलाले सवारी साधनहरूमा जीपीएस प्रणाली, अनलाइन टिकेटिङ, क्यासलेस भुक्तानी प्रणाली तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। दुर्घटनाको समयमा यथार्थ विवरण पत्ता लगाउन र सडकमा हुने विवाद अन्त्य गर्न पनि प्रविधि आवश्यक रहेको उहाँको तर्क थियो। उहाँले सवारी जाँचपास र रुट पर्मिट नवीकरण गर्दा जीपीएस प्रणालीलाई अनिवार्य गर्न सरकार र ट्राफिक प्रहरीलाई आग्रह समेत गर्नुभयो। सडकमा जथाभावी पार्किङ गर्ने र यात्रु चढाउने प्रवृत्तिले सडक व्यवस्थापनमा चुनौती थपेको भन्दै उहाँले देशभरका सवारी साधन अनिवार्य रूपमा तोकिएको बस पार्कबाटै सञ्चालन हुनुपर्ने बताउनुभयो। काठमाडौँको गोङ्गोबु स्थित नयाँ बस पार्कका साथै पोखरा, इटहरी, बुटोल, धनगढी लगायतका सहरमा बनेका बस पार्कहरूलाई पूर्ण उपयोगमा ल्याउनुपर्ने उहाँको भनाइ छ। पाँचथरको याङबर गाउँपालिका 6 अर्सली भन्ने ठाउँमा सिंगल क्याबको पिकअप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिश कर्णका अनुसार दुर्घटनामा परी झापाको बाह्रदशी गाउँपालिका 5 घर भएका 35 वर्षीय गोपाल भट्टराईको मृत्यु भएको हो। पिसाब गर्न रोकेका बेला न्युट्रलमा रहेको गाडी गुड्न थालेपछि ब्रेक लगाउने प्रयास गर्दा चालकसहित गाडी बाटोभन्दा तल झरेको प्रारम्भिक जानकारी प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। गाडीका अन्य दुई यात्री पिसाब फेर्न बाहिर रहेकाले सुरक्षित छन्। च्याङथापुबाट गोरु र बाछी फालेलुङतर्फ लैजाने क्रममा अर्सलेमा गाडी रोकिएको थियो। प्रदेश 101 002 6 1569 नम्बरको पिकअप दुर्घटनामा परेको हो। धादिङको थाक्रे गाउँपालिका साथ रामचीस्थित ढुङ्गा खानीमा ढुङ्गा खसेर टिप्परलाई थिच्दा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बा 5 ख 5080 नम्बरको टिप्पर चालक थाक्रे गाउँपालिकाका अन्दाजी 32 वर्षीय देवेन्द्र खत्री रहेका छन्। प्रारम्भिक जानकारी अनुसार खानी क्षेत्रमा माथिबाट खसेको ठूलो ढुङ्गाले टिप्पर थिच्दा दुर्घटना भएको हो। घटनापछि प्रहरी र स्थानीयवासी घटनास्थल पुगेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डीएसपी प्रकाश दाहालले बताउनु भएको छ। कैलालीको टिकापुरमा तालिम गर्दा बेहोस भएका मध्ये 6 जनालाई उपचारका लागि काठमाडौँ लगिँदैछ। नेपाली सेनाको स्काई ट्रक मार्फत 6 जनालाई काठमाडौँ लगिएको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। यसअघि उनीहरूलाई कैलालीबाट सुर्खेत लगिएको थियो। टिकापुर स्थित सशस्त्र प्रहरीको राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमको क्रममा उनीहरू बेहोस भएको सशस्त्र प्रहरीले जनाएको छ। तालिम गर्दा 8 जना बेहोस भएका थिए। बेहोस हुनेहरूमा जवान बलबहादुर बस्नेत, गणेश रावत, मनबहादुर बस्नेत, चिनबहादुर थामी, किरणनाथ योगी, धीरज थापा, सुरेश शाही र भूपेन्द्र बस्नेत रहेका छन्। उनीहरूमध्ये 6 जनालाई काठमाडौँ लगिएको हो। नेपाल प्रहरीले गत वैशाख महिनामा देशभरबाट विभिन्न मुद्दाका 2319 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको छ। जसमध्ये केन्द्रीय अनुसन्धान ब्युरोबाट 12 जना, काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट 366 जना, कोशी प्रदेशबाट 326 जना, मध्य प्रदेशबाट 730 जना, बागमती प्रदेशबाट 179 जना, गण्डकी प्रदेशबाट 204 जना, लुम्बिनी प्रदेशबाट 330 जना, कर्णाली प्रदेशबाट 68 जना र सुदूरपश्चिम प्रदेशबाट 84 जना पक्राउ परेका हुन्। उक्त अवधिमा पक्राउ परेका प्रतिवादीहरूलाई तोकिएको 825 वर्ष 2 महिना 25 दिन कैद सजाय कार्यान्वयनमा आएको छ। साथै उनीहरूबाट 21,53,69,110 रुपियाँ जरिवाना असुल गरिएको छ। आम सर्वसाधारणका लागि शुक्रबारदेखि कालङ्गा हाइड्रोपावरको प्राथमिक सेयर आइपिओ खुलेको छ। कम्पनीले सर्वसाधारण समूहमा जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको 35% अर्थात् 41 करोड रुपियाँको 49 लाख कित्ता सेयर निष्कासन गर्दैछ। जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका नेपाली, म्युचुअल फन्ड, कर्मचारी लगायतलाई निष्कासन पश्चात बाँकी रहेको 28,70,000 कित्ता सेयर आम सर्वसाधारणलाई निष्कासन भएको हो। सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओमा जेठ 13 गतेसम्म आवेदन दिन सकिनेछ। न्यूनतम 10 कित्ता तथा अधिकतम 20,000 कित्तासम्मका लागि आवेदन दिन सकिनेछ। अनलाइन प्रणाली मेरो सेयर वा सी आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। केयर रेटिङबाट कम्पनीले BB+ rating पाएको छ, जसले दायित्व वहनमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। बझाङमा कम्पनीले 15.33 मेगावाटको कालङ्गा गाड आयोजना बनाएको छ, जसको कुल लागत 4 अर्ब 33 करोड तथा प्रति मेगावाट लागत 28 करोड 30 लाख रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.29 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 18.01 वर्ष रहेको छ। गत पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ छ। प्रति सेयर आम्दानी 6 रुपियाँ 53 पैसा छ। त्यस्तै सञ्चित नाफा 4 करोड 62 लाख रुपियाँ रहेको छ। शुक्रबार सुनको भाउ तोलामा 100 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलामा 1800 रुपियाँ बढेको सुन शुक्रबार जम्मा 100 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ तोलामा 2,93,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,93,800 रुपियाँ थियो। त्यस्तै गत शुक्रबार सुनको भाउ 2,98,500 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ आज तोलामा 65 रुपियाँ बढ्यो। अघिल्लो दिन प्रति तोला 5050 रुपियाँ रहेको चाँदी आज 5115 रुपियाँमा कायम भयो। गत शुक्रबार चाँदी 5390 रुपियाँमा कारोबार भएको थियो।
साताको कारोबारको अन्तिम दिन शुक्रबार शेयर बजार 16.38 अङ्क बढेको छ। अघिल्लो दिन 12 अङ्क घटेकोमा यस दिनको वृद्धिसँगै नेप्से 2758 अङ्कमा कायम भएको छ, जुन अङ्क दिनभर भएको कारोबारको अधिकतम अङ्क पनि रह्यो। आज कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 89 करोडको कारोबार भएकोमा आज 4 अर्ब 48 करोडको कारोबार भयो। कुल 203 कम्पनीको मूल्य बढ्दा 57को घट्यो भने 8को स्थिर रह्यो। जलविद्युत समूह सबैभन्दा धेरै 1.29% बढ्यो। त्यस्तै बैंकिङ 0.61, विकास बैंक 0.39, फाइनान्स 0.28, होटल तथा पर्यटन 0.75, लगानी 0.43, उत्पादन तथा प्रशोधन 0.95, माइक्रो फाइनान्स 0.19, निर्जीवन बीमा 0.28 तथा अन्य समूह 0.27% बढे। व्यापार समूह 0.42% घट्यो। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 14.81% बढ्यो। माबिलुङ इनर्जीको 9.64, आँखो खोला जलविद्युतको 6.93, सुपर खुदी हाइड्रोपावरको 6.74 तथा झापा इनर्जीको 6.69% मूल्य बढ्यो। शुक्रबार मूल्य धेरै गुमाउनेमा म्युचुअल फन्ड र डिभेन्चर अगाडि रहे। यस्तै कारोबार रकमका आधारमा आँखो खोला जलविद्युत company, Reti power, national hydro power र अपी पावर र बुङ्गल हाइड्रो पावर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हुन सक्ने कुनै पनि सम्भावित शान्ति सम्झौताका लागि त्यहाँको सम्वर्धित युरेनियम भण्डारमा अमेरिकाको नियन्त्रण हुनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। इरानले आणविक हतियार प्राप्त गर्न नसकोस् भन्ने सुनिश्चित गर्न यस्तो शर्त अनिवार्य रहेको उहाँको दावी छ। बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले इरानको उच्च सम्वर्धित युरेनियम अमेरिकाले आफ्नो नियन्त्रणमा लिने बताउनुभयो। राष्ट्रपति ट्रम्पले इरानलाई आणविक हतियार विकास गर्न अनुमति नदिने आफ्नो अडान पुनः दोहोर्याउनु भएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले जारी वार्तामा केही सकारात्मक संकेतहरू देखिएको बताउनु भएको छ। यद्यपि वार्ताको परिणामले लिएर अहिले नै अति आशावादी भइहाल्न नहुनेमा उहाँले जोड दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबाको सन्दर्भमा आफ्ना पूर्ववर्तीहरूले दशकौंदेखि सोच्दै आएको हस्तक्षेपकारी कदम अब आफूले चाल्ने बताउनु भएको छ। बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै ट्रम्पले क्युबामा परिवर्तन ल्याउन आफू तयार रहेको र यसबाट अमेरिकामा रहेका क्युबाली मूलका नागरिकहरूलाई आफ्नो देश फर्कन र त्यहाँको पुनर्संरचनामा सहयोग गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति ट्रम्पले भन्नुभयो, विगत 50-60 वर्षदेखि अन्य राष्ट्रपतिहरूले यस विषयमा केही गर्ने सोच बनाएका थिए, तर अब त्यो काम मैले नै गर्ने देखिएको छ। म यो कदम चाल्न पाउँदा खुसी हुनेछु। हामी क्युबाली अमेरिकीहरूका लागि बाटो खोल्न चाहन्छौँ ताकि उनीहरू फर्किएर सहयोग गर्न सकुन्। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले क्युबासँग तत्काल कुनै पनि वार्ता वा सहमतिको सम्भावना न्यून रहेको स्पष्ट पार्नुभयो। वर्तमान परिस्थितिमा क्युबाली सरकारसँग कूटनीतिक सम्झौता हुने ठोस आधार नदेखिएको उहाँको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गर्नुभएको छ। बिहिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत उहाँले यस सम्बन्धी जानकारी दिनुभएको हो। आफूले समर्थन गरेका क्यारोल नावरोकी पोल्यान्डको राष्ट्रपतिमा निर्वाचित भएको र उनीसँगको सुमधुर सम्बन्धका कारण थप सैनिक परिचालन गर्ने निर्णय लिएको राष्ट्रपति ट्रम्पले उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, राष्ट्रपति नावरोकीको सफल निर्वाचन र उहाँसँगको हाम्रो सम्बन्धका आधारमा पोल्यान्डमा थप 500 अमेरिकी सैनिक पठाउने घोषणा गर्न पाउँदा म खुसी छु। यद्यपि यो परिचालनको विस्तृत समय तालिकाबारे उहाँले थप खुलाउनु भएको छैन। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पोल्यान्डमा 4000 भन्दा बढी सैनिक पठाउने पूर्व योजनालाई अचानक स्थगित गरेको एक सातापछि राष्ट्रपतिको यो भनाई सार्वजनिक भएको हो। गत मंगलबार मात्र पेन्टागनले युरोपमा तैनात अमेरिकी ब्रिगेड कम्ब्याट टोलीको संख्या 4बाट घटाएर 3मा पुर्याउने र सैनिक संख्यालाई सन् 2021को स्तरमा फर्काउने निर्णय गरेको थियो। पेन्टागनले एक विज्ञप्ति जारी गर्दै पोल्यान्डलाई अमेरिकाको नमुना सहयोगी राष्ट्रको रूपमा चित्रण गरेको छ। अस्ट्रिया र हंगेरीले युरोपेली संघ ईयूको संरचनाभित्र रहेर द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउन सहमति जनाएका छन्। हंगेरीमा हालै भएको राजनीतिक परिवर्तनले दुई देशबीचको सम्बन्धमा नयाँ अध्याय सुरु भएको दुवै देशका नेताहरूले उल्लेख गरेका छन्। हंगेरीका प्रधानमन्त्री पिटर माग्यारको अस्ट्रिया भ्रमणका क्रममा अस्ट्रियाका चान्सलर क्रिस्चियन टकरसँग भएको उच्चस्तरीय भेटवार्तामा यो समझदारी भएको हो। अस्ट्रियन प्रेस एजेन्सी एपीएका अनुसार दुवै पक्षले यसै वर्षको अन्त्यसम्ममा दुई सरकारको संयुक्त बैठक आयोजना गर्ने निर्णय समेत गरेका छन्। संयुक्त पत्रकार सम्मेलनमा बोल्दै चान्सलर स्टकरले अस्ट्रिया र हंगेरीले आपसी चासोको क्षेत्रमा सहकार्यलाई तीव्र रूपमा विस्तार गर्ने र संयुक्त परियोजनाहरू कार्यान्वयनमा ल्याउने लक्ष्य राखेको जानकारी दिएका छन्। टर्कीको दक्षिणी प्रान्त हातायामा भारी वर्षापछि आएको भीषण बाढी, पहिरो र सडक कटानका कारण दुईजनाको मृत्यु भएको छ। टर्कीको सरकारी समाचार एजेन्सी अनादोलोका अनुसार बुधबार राति परेको अविरल वर्षाले प्रान्तका विभिन्न क्षेत्रमा भौतिक संरचनामा क्षति पुर्याउनका साथै जनजीवन प्रभावित तुल्याएको छ। अन्टाकिया जिल्लामा भारी वर्षाका कारण पहाडी भिरालोमा निर्मित एउटा घर भत्किएर सडकमा खस्दा एकजनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। घटनास्थलमा परिचालित स्वास्थ्यकर्मी, अग्नि नियन्त्रक, प्रहरी र विपद व्यवस्थापन टोलीले भग्नावशेषबाट तीनजनालाई जीवितै उद्धार गरेका छन्। यसैगरी अर्को एक दुर्घटनामा वर्षाका कारण सडक भासिँदा एउटा सवारी साधन अनियन्त्रित भई खोल्सामा खसेको थियो। उक्त दुर्घटनामा सवारी चालकको ज्यान गएको छ। भारी वर्षा र बाढीका कारण प्रान्तका मुख्य सडकहरूमा अवरोध सिर्जना हुनका साथै यातायात सेवा समेत प्रभावित भएको छ।
चीनको दक्षिणी प्रान्त ग्वाङडोङमा बुधबारदेखि जारी भीषण वर्षाका कारण 16,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। प्रान्तीय अधिकारीहरूका अनुसार बुधबार र बिहिबारको मुसलधारे वर्षाका कारण उत्पन्न बाढीको जोखिमलाई मध्यनजर गर्दै बिहिबार मध्याह्नसम्म 16,000 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। वर्षाका कारण प्रान्तका विभिन्न क्षेत्रमा बाढी नियन्त्रणका लागि आपतकालीन प्रतिकार्य संयन्त्रहरू सक्रिय पारिएका छन्। विशेष गरी याङजियाङ, जियाङमेन र जुहाई क्षेत्रमा अत्याधिक वर्षा रेकर्ड गरिएको छ। याङजियाङका दुईवटा याङजियाङ र जियाङमेन लगायत अति प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि आपतकालीन टोलीहरू परिचालन गरिएको छ। अधिकारीहरूले उद्धार कार्यलाई तीव्रता दिँदै थप जोखिम न्यूनीकरणका लागि हरसम्भव प्रयास भइरहेको जनाएका छन्। अब पालो खेल खबरको। एसियन गेम्सको तयारीका लागि भइरहेको नेपाल र मलेसियन महिला टोलीबीचको दोस्रो T20I खेल पनि नेपालले जितेको छ। मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 16 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दै 7 विकेटको जित निकालेको हो। सम्झना खड्काले अभिजित 39 रन बनाइन् भने कविता कुमरले अभिजित 19 रन बनाइन्। सोनी पाखरीले 12 रन बनाइन्। मलेसियाका लागि नुरदानिया, आइसा एलिसा र आइना हमिजाले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 82 रन बनाएको हो। मलेसियाका लागि आइना हमिजाले 17 रन बनाइन् भने धनुश्रीले 15 रन बनाइन्। आरियाना नतासा 13 रनमा अभिजित रहिन्। नेपालका लागि कविता कुमर, रिया शर्मा र रुबिना छेत्रीले 2-2 विकेट लिए भने पूजा महतो र सीता राणा मगरले एक एक विकेट लिए। यसअघि पहिलो खेलमा नेपालले 68 रनको लक्ष्य पछ्याउँदा सङ्घर्षपूर्ण जित हासिल गरेको थियो। र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले अन्ततः अल नासर क्लबबाट साउदी प्रो लिगको उपाधि जितेका छन्। यस सिजन अन्तिम खेलमा बिहिबार अल नासरले दमाकलाई 4-1ले पराजित गरेपछि रोनाल्डोले पहिलो पटक साउदी प्रो लिगको ट्रफी उचालेका हुन्। सन् 2023को सुरुमै इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाडेर साउदी लिगका अल नासरसँग अनुबन्ध भएका रोनाल्डोले लिग उपाधि जित्न भने 3 वर्ष कुर्नु पर्यो। जितपछि अल नासरले 34 खेलबाट 86 अङ्क जोड्दै दोस्रो स्थानको अल हिलाललाई 2 अङ्कले पछि पारेको हो। अल हिलाले अल पेइहालाई 1-0ले पराजित गरे पनि उपाधिका लागि पर्याप्त भएन। अल नासरका लागि रोनाल्डोले 63औं र 81औं मिनटमा गोल गरे। यसअघि सारियो मानेले 32औं मिनटमा गोल गर्दै अल नासरलाई अग्रता दिलाएका थिए भने किङ्सले कोमनले 12औं मिनटमा अग्रता दोब्बर पारेका थिए। दमाकका लागि मोरलिया सिलाले 58औं मिनटमा पेनाल्टीबाट एक गोल फर्काएका थिए। 41 वर्षीय स्टार रोनाल्डोले साउदी अरबमा 3 सिजन बिताउँदा अल नासरका लागि 100 भन्दा बढी गोल गरिसकेका छन्। रोनाल्डोले यसअघि युरोपमा इङ्ल्यान्ड, स्पेन, इटालीमा घरेलु लिग उपाधि जितिसकेका छन्। जुन 11देखि अमेरिका, मेक्सिको र क्यानाडामा सुरु हुने फिफा विश्वकप 2026को लागि पोर्चुगलको टिममा समावेश रोनाल्डो छैटौं पटक विश्वकप खेल्ने तयारीमा छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।